त्यसको लागि हामीले स्वघोषणा गरेर जानुपर्छ भनेर यो वर्ष हाम्रो कार्यक्रम पनि छ। अघिल्लो वर्ष पनि कार्यक्रम थियो, हामीले कोभिडले गर्दा त्यसलाई गर्न सकेनौँ। अब कोभिड अलिकति मिनिमाइज हुँदै गएको हो कि जस्तो देखिएको छ। यसलाई अलिकति भयो भने हामी चैतमा, हामी अलिकति चैत के विशेष गरेर वैशाखमा हाम्रो शैक्षिक सत्र सुरु हुन्छ। वैशाखमा अलिकति भर्ना अभियान अलिक व्यापक रूपमा गरेर डेटाहरू अगाडिदेखि नै हामीले एनालाइसिस गरेर अहिले हामीसँग रहेको सामुदायिक सिकाइ केन्द्रहरूलाई उपयोग गरिरहेछौँ। उसले घरधुरी सर्वे गरेर बालबालिका विद्यालय उमेर पुगेका बालबालिका विद्यालय बाहिर नरहेको भन्ने खालको सङ्केतहरू आएको छ। त्यसलाई पूर्ण रूपमा भेरिफाई गरेर हामीले आउँदो शैक्षिक सत्रमा चाहिँ नगरपालिकालाई आधारभूत तहको शिक्षा चाहिँ सुनिश्चित भएको पालिकाको रूपमा घोषणा गर्ने गरी हामी जानलाई एउटा कार्यक्रम पनि तय गरिरहेको अवस्था छ। यसरी हेर्दा शिक्षाको क्षेत्रमा अब चाहिँ हामी कहाँमा बालबालिका मैले चाहिँ विद्यालय नभएको कारणले अथवा अन्य कारणले शिक्षामा पहुँचभन्दा बाहिर रहनु पर्यो भन्ने स्थिति चाहिँ मन्थली नगरपालिकाभित्र देखिएको छैन। त्यसलाई प्रमाणीकरण गर्न चाहिँ बाँकी छ। मैले भनिहालेँ, डेटाले चाहिँ त्यो कुरा बोलिरहेको स्थिति छ। अन्तर्क्रिया गरिरहँदाखेरि बालबालिकाहरूसँग सँगै बसेर उनीहरूको चाहिँ टेस्टहरू लिँदाखेरि सामान्य अन्तर्क्रिया सामान्य रूपले हाम्रा विद्यालयहरू चाहिँ स्थापनादेखि पूर्णको दिनसम्म नगर्ने गर्ने चाहिँ त्यो अधिकारलाई पनि हामीले चाहिँ होइन हामीले विद्यालय खोल्नुपर्छ भन्ने हिसाबले पनि निर्णय गर्न खोजेका थियौँ। तर हाम्रो सन्दर्भ, हाम्रो परिवेश हेर्दा चाहिँ ती नानी बाबुहरूले सुन्न जसको लागि हामी विद्यालय खोल्छौँ त्यो चाहिँ नआउने जस्तो सिनारियो देखियो। किनभने हाम्रो पूर्णेको दिनसम्म हामी टिकोटालो गर्न माइत मावला हाम्रा नानी बाबुहरू चाहिँ हिँडिरहेको स्थिति हुने भएको हुनाले पूर्णेको भोलिपल्टबाट कम्पलसरी विद्यालय खोल्नुपर्छ भनेर हामीले शिक्षा समितिले निर्णय गरिसकेको छ। त्यसलाई हामीले अगाडि पनि बढाएका छौँ। र शनिबार बाहेक अन्य सार्वजनिक बिदाको दिन पनि विद्यालयहरू चाहिँ ओपन गर्नुपर्छ है, बच्चाहरूलाई बोलाएर भौतिक गर्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। तर अब कहिलेकाहीँ अब यो अधिकारका कुराहरू गरिरहँदाखेरि पेसाकर्मीहरूले पनि कुरा उठाइदिरहेको रहेछन्। हाम्रो चाहिँ नैसर्गिक अधिकार चाहिँ हनन भयो, अब हामी फुलपातीको दिन बिदा गएर कञ्चनपुरमा चाहिँ कसरी पुग्ने कुराहरू आउँदो रहेछ। व्यवहारिक रूपमा अलिकति केही जटिलता त्यही रहेछ। तैपनि हामीले के सङ्केत गरेका छौँ भने ठिक छ, टाढा बस्ने टाढा घर हुने साथीहरूलाई विद्यालयले म्यानेज गरिदिएर पठाइदिने र विद्यार्थीहरूलाई ल्याइरहने, उहाँले पनि आफ्ना क्रियाकलापहरू दिने, नजिक बस्ने साथीहरूले चाहिँ तिनीहरूलाई अलिकति एक्टिभाइज गराइदियो भनेदेखि, अलिकति सक्रिय गराइदियो भने केही न केही नयाँ कुरा सिक्छन् भन्ने अभिप्रायले हो भन्ने हिसाबले हामीले त्यो कुराहरू लगेका छौँ। र अहिले चाहिँ पूर्ण रूपमै विद्यालयहरू अब बिचमा खण्ड खण्ड पनि गरेर गरेका थियौँ। अब अहिले सरसर्ती हेर्दाखेरि हुन त अब पिसिआरको मात्रै पिसिआर गर्नेको सङ्ख्या कम भएर पनि नदेखेको हो कि भन्ने सिनारियो पनि एकातिर आइरहेको छ। तथापि बिरामी भएका अब जस्तो हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा हाम्रो एन्टिजेन टेस्ट गर्दाखेरि पनि अहिलेसम्म यो एक हप्ताको पनि डेटा एनालाइसिस गरेर हेर्दा हाम्रो 15-20 जना चाहन्छन् चाहिँ एन्टिजेन टेस्ट गराउनु भएको, तर उहाँहरूको चाहिँ पोजिटिभ देखिएको स्थिति छैन। त्यो हिसाबले हेर्दा हामीसँग अहिले हामी कोभिडबाट अलिकति केही सुध्रिएको अवस्था हो कि जस्तो सङ्केत चाहिँ देखिएको छ। त्यो हिसाबले पनि विद्यालयहरूले अहिले 10 चारै राम्रोसँगले अगाडि बढाएको स्थिति छ। अब रखाइको हिसाबले पनि साना स्कुलहरूमा अझै पनि समस्या छैन, त्यो सोसियल डिस्टेन्स मेन्टेन गर्ने कुराहरूलाई पुरा गर्न सकिएको छ। र अब यो ठुला स्कुलहरू जुन हामीले ठुला स्कुल बनाएर पहिलेदेखि पनि हामीले बढी कुरा गर्दै आएको यो पाँचवटा एक नम्बर वडाका पाँचवटा विद्यालयहरूमा चाहिँ पाँचवटामा पनि विशेष गरी चारवटामा नाकान्दामा खास गरी ठुलो समस्या देखिएको देखिँदैन। र यो चारवटामा चाहिँ अब सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्न नसके पनि यो मास्कलाई र सेनिटाइजर अनि हात धुने व्यवस्थालाई चाहिँ कम्पलसरी रूपमा अलिकति कसेर लिएर गएको देखेका छौँ। र काहीँ काहीँ अब बच्चाहरू अब हामी अहिले बोल्दा त खोलिरहेको स्थिति हुन्छ, बच्चाहरूले त्यो फुल टाइम चाहिँ त्यो म्यानेज गरेको देखिँदैन, तथापि छ हामीसँग लाउनुपर्छ र यो चाहिँ यसबाट बचिन्छ भन्ने खालको चाहिँ बालबालिकामा पनि त्यो सन्देश गएको छ।